नमस्ते साथीहरू, अमूल शिवाले हो। ललिसाबले लाग्छ।
12 फागुन 2078 साल बिहानी समय हो। म स्कुल पुर्याउँदैछु डियर अमूल्यलाई। अहिले पनि काठमाडौँ सहरमा काँधमा चढेर कोही बच्चा स्कुल जान्छ भने त्यसमा हाम्रो अमूल्यको पनि गणना हुन जरुरी छ। आमाको डढालोमा चढ्छ र मेरो चाहिँ काँधमै चढ्छ। अनि यस्तो झाडीतिर चढ्न पाउँदा असाध्यै खुसी हुन्छ। झाडीमा खोइ झुन्ने, खोइ यहाँ झुन्ने त। अहिले एकछिनपछि खाने त्यो चक्लेट they त। किन जा? कस्तो रहेछ लालीपप? हजुर, मिठो लालीपप छ। ए साना, हाम्रो अमूल्य यहाँबाट चढ्ने रे एकपल्ट। यस्तोमा नखेलिकन जानै मान्दैन झाडीतिर। ल जा माथि समान समा समा यहाँ समा। अब एकपल्ट यसलाई यसरी पनि बोक्न मन लाग्छ मलाई। भर्खरै कपाल काटेर पनि आयो, दारी पनि काटेँ। कस्तो राम्रो देखिरहेछ। एकपल्ट मलाई चुप्प खाइदिए। ओहो, चक्लेट खाएर चुप्प खाएको कस्तो राम्रो देखिया। साना, हजुरलाई के गर्नु मन लाग्छ भनिसक्यो त अलिकति पहिला। हजुर, अब केही समयपछि स्कुलले गाडी हाल्छ अनि कसरी बोक्छ? म बुढो पनि भएँ, अब तिमीलाई बोक्न सक्दिनँ छोरो। बुढेसकालमा तिमीले मलाई बोक्छ कि बोक्दैन? हजुर, कसरी? मलाई माया गर्छ गर्दैन? ऊ स्कुल जाँदा पनि दुधी समाउनु पर्ने छ्या। मलाई लाज मऱ्यो है, मलाई लाज मऱ्यो कि मलाई लाज मऱ्यो भने सिकान आएछ यार। हैट, पहिले मेरो छोराको सिकान फाल्नु पऱ्यो छोट। आइयामै ल सिकाएर त खै खै हेर्नुहोस् गाई सिकान यस्तो फोहोरी केटा हो नि त्यो त। के गरे यो? आइया, भोलि पछि मलाई के के गर्छौ तिमीले? हजुर, अलिकति
घुम्न लाग्ने,
घुम्न लाने अनि के गर्छौ? ओहो, स्टाइल खतरा खतरा स्टाइल। खस्छ खस्छ, अलिक खस्छ बाबा, खस्छ। बाबाले पनि खुवाइदियो नि त एकपल्ट ल, के बिग्रिन्छ र? मुल्टो। ल कानमा चढे छोरो, यसरी नि बोक्ने बुइ। अनेक अनेक गर्नुपर्ने मेरो छोरीलाई। काँधमा चाहिँ चढ्ने। हेर्नुहोस् गाइज, कुदी कुदिकन आइरहेको छु। बुढेसकालको छोरो हो यो। यसको स्याहार गर्दा गर्दै म थप बुढो हुन लागिसकेँ। ल बस यसरी। ल हेर्नुहोस्, अब यो काँध चढ्छ यसरी। ल काँधमा आइज। ऊ सेम घोडा चढे यसरी चढ्छ। आफू यसरी बसेको छु अनि अब तनक्क उठ्नुपर्छ। ल बाई गर्थेँ। अब चाहिँ मिठो आएन बोले, त्यो चक्लेट निकालेर बोल्यो नि भाइ।
बाई।
अब के के पढ्छौ स्कुलमा? हजुर,